झापाको दमकमा यात्रु सहायता कक्ष सञ्चालनमा आएको छ। महान चाड बडा दशैं, तिहार, छैठ पर्वलाई ध्यानमा राख्दै यात्रुहरूको सहजताका लागि दमकको पशुहाटमा रहेको बसपार्कमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको हो। इलाका प्रहरी कार्यालय दमक र दमक ट्राफिकको संयुक्त आयोजनामा मंगलबार एक कार्यक्रमको आयोजना गरी सो यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको जानकारी गराइएको थियो। दशैंका समयमा अलि बढी यात्रुको चाप हुने भएकाले यात्रुहरूले कुनै समस्या भोगेमा सिधै यात्रु सहायता कक्षमा गएर सहायता लिन सक्ने प्रहरीले जनाएको छ।
चाडपर्वको समयमा विभिन्न ठाउँबाट यात्रीहरू दमक आउने, दमकबाट बाहिरिने र म्याक्सिमम यात्रीहरूको प्रेसर पर्ने र यही समयलाई मौका छोपेर विभिन्न आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू, उच्छृङ्खल गतिविधिमा संलग्न व्यक्तिहरूले समेत विभिन्न खालका घटनाहरू घटाउन सक्ने भएको हुँदा हामीले आजकै दिनदेखि दमक नगरपालिकाको बसपार्क क्षेत्रमा संयुक्त रूपमा रहने गरी नेपाल प्रहरी र ट्राफिक प्रहरी समेत संयुक्त रूपमा रहने गरी हामीले यात्रु सहायता कक्षको स्थापना गरेका छौँ।
दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले हरेक कार्यमा सबैको साथ र सहयोग अपरिहार्य रहेको बताउँदै यात्रु सहायता कक्षले सबैलाई फाइदा पुग्ने बताउनुभयो। उहाँले गत वर्ष दमक 4 स्थित ताराबारी ढाटमा रिफ्रेशमेन्ट सेन्टर सञ्चालनमा ल्याएको स्मरण गराउँदै यस वर्ष पनि आवश्यक परेमा स्थानीय सरकार त्यसका लागि तयार रहेको बताउनुभयो। उहाँले दमक आउने जो कोहीले पनि दमकलाई आहा भन्ने बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि स्थानीय सरकार सदैव सहयोगका लागि तयार रहेको उहाँको भनाइ थियो।
यदि हामीले यहाँ व्यवहार राम्रोसँगले गर्यौँ भने दमक के बुझ्छ भन्दा दमक चाहिँ अत्यन्तै व्यवस्थित र राम्रो रहेछ भन्ने उसको बुझाइ हुन्छ। र यो दसैँ तिहार मात्र होइन, हामी अरू बेलामा पनि सबै एक ढिक्का भएर हाम्रो कर्तव्यलाई अत्यन्तै इमान्दारीपूर्वक निर्वाह गरेर यहाँबाट हुने सेवा र सुविधामा कुनै पनि कमी नराखौँ भन्ने हामी यहाँ उपस्थित सबै पक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी स्थानीय सरकारको नाताले सबै साथीहरूसँग समन्वय सहकार्य गरेर दमकको यो बस पार्कलाई अति व्यवस्थित गर्ने कुरामा कुनै कमी नराख्ने समेत वचनबद्धता म दिन चाहन्छु।
लामो समयदेखि सञ्चालनमा आउन नसकेको दमक बस पार्कभित्र रहेको बीटमा यात्रु सहायता कक्ष राखिएको छ। उक्त बीटमा इलाका प्रहरी कार्यालय दमकबाट एकजना, दमक ट्राफिकबाट एकजना र दमक नगरपालिकाबाट नगर प्रहरी एकजना खटाइने बताइएको छ। यस्तै उक्त बीटमा चाडबाड पछि पनि प्रहरीलाई राख्ने व्यवस्था मिलाइने जनाइएको छ। कार्यक्रममा दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाई, दमकका विभिन्न वडाका वडाध्यक्ष, यातायात व्यवसायी तथा कर्मचारी, सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।